जुन नीति कार्यक्रम छ, यत्रो दिनदेखि साथीहरूले मेहनत गर्नुभएको छ, आफ्ना दृष्टिकोण मान्य सदस्यहरूले प्रस्तुत गर्नुभएको छ, त्यसमा चाहिँ नि कमा फुलस्टप पनि चेन्ज हुँदैन भने यो बहसै निरर्थक जस्तो लाग्छ। क्षमा पाउँ सभापति महोदय, मेरो अनुभवले त्यस्तै भन्छ। त्यसैले यसलाई हामीसँग भइरहेको परम्परालाई परिवर्तन गरेर सरकारले सबै पक्षबाट आएका कुराहरू जो महत्त्वपूर्ण राष्ट्रिय हितका कुराहरू छन् त्यसलाई कसरी समेटेर लिएर जान सकिन्छ, किनभने समाज सञ्चालनको निम्ति, राष्ट्र सञ्चालनको निम्ति सबभन्दा नभई नहुने पहिलो कुरा भने कलेक्टिभ विजडम हो, सामूहिक बुद्धिमत्ता हो। त्यसलाई कसरी राष्ट्रले प्रयोग गर्न सकिन्छ त्यतातिर गम्भीर हुनुको निम्ति म आग्रह गर्न चाहन्छु। र अत्यन्त राम्रो कुरा चाहिँ यो नीति कार्यक्रममा मलाई के लाग्यो भने जेनजी पुस्ताको कुरा निकालेको छ। यो जेनजी पुस्ता भने सहस्राब्दीको वरिपरि नजिक 1997देखि 2010सम्म जन्मेकाहरू, जसको उमेर झन्डै 13 वर्षदेखि 28 वर्षसम्मका युवा।